अतिथिलाई क्या हाल्ने? कतिवटा हाल्ने? कतिवटा हाल्ने? कतिवटा हाल्ने हो? कतिवटा हो? हाल्दैन, उहाँ राख्ने हो क्या अतिथिहरूलाई? जो पछि आउँछ नि। हाल्नु नि, टन्नै।
अहिले ल्याउला नि महिला खालि।
हँ? अहिले लगाउँदै भइहाल्छ नि। होइन, जो राख्ने। उहाँ आसान गराउने सुरु हुन्छ नि। हुन्छ ल। ल। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, दुईटा हाल त। यो दुई। ल, बस। गिलास कम भयो भने कोषाध्यक्षलाई लखाटिहाल्ने। त्यहाँ मेरो घर नि होला। त्यसोमा त ऊ अगाडि हेर्ने है। सीता निनी भएर।
एउटाले दही, एउटाले अन्डा गरौँ न।
युवाको समूह, महिलाको समूह, जनभावना, इच्छा खल गुठीहरू आबद्ध हुनुहुन्छ। उहाँहरूको नाम म सरस्वती पढेर सुनाउन गइरहेको छु। तनहुँ धर्मगुठी, बन्दीपुर धर्मगुठी, सिन्धु गुठी, नेवा समाज, सेवा समाज, नेवा खल
त्यहाँ के चाहिँ गएर खाएर खा भनिदिएको छु। अलिअलि भुटुवा छ, राखिदिएको छ।
हाम्रो अब शीघ्रै हाम्रो प्रमुख अतिथिको आगमन हुँदैछ। म आजको यस कार्यक्रमलाई म औपचारिक कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। नेवार आसन ग्रहणको क्रममा तलमाथि भएर म क्षमा प्रार्थी छु।
40औं नेपाल संवतको उपलक्ष्यमा विभिन्न गुठीबाट पाल्नुहुने विभिन्न ड्रेसबाट हर्ष र उल्लास पाल्नुहुने सम्पूर्ण गुठीका दाजुभाइ दिदीबहिनीहरूमा सम्पूर्ण दाजुभाइलाई स्वागत गर्दै सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद। ज्यू नेपाल।
महाकाली सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। तयारी अवस्थामा म हार्दिक अनुरोध गर्छु। धेरै धेरै धन्यवाद छ तनहुँ भीमसेन धर्मगुठीका अग्रजहरूबाट।
धेरै धेरै धन्यवाद।
बन्छ, अर्थात् लुनार क्यालेन्डर भन्छ। सूर्यमासबाट पनि बन्छ, केही केही देशहरूमा सूर्यमासको आधारमा बनेको क्यालेन्डरबाटै आफ्नो सम्वतहरू चलाएको हुन्छ। संसारको मौलिक सम्वत आफ्नो देशको नाममा भएको तिथिमिति, यो ब्रह्माण्डमा जुन ज्योतिष शास्त्रले जुन निर्धारण गरेको मापदण्ड हुन्छ त्यसको आधारमा बन्ने क्यालेन्डर भएको हुँदाखेरि यो सदियौँदेखि नेपालमा चलनमा आएको हो। हिजो राष्ट्रिय सम्वतकै रूपमा थियो। शाह वंशको उदय पछाडि पनि पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसके पछाडि पनि यो 880 नेपाल सम्वत 880 सम्म पनि राज्यको राजकीय सम्वतको रूपमा थियो। पछि राणा प्रधानमन्त्रीहरू चन्द्र शमशेरको पालामा केही समय हट्यो, तर पनि पञ्चाङ्ग निर्णायक समिति जुन पात्रो बनाउने समिति हुन्छ, जहाँ नेपालको ब्राह्मणहरू, नेपालको नेवारहरू रहने गर्छ। अहिले पनि पञ्चाङ्ग निर्णायक समितिमा 5 जनाको समिति हुन्छ। त्यो समितिले बनाउने पात्रोको आधारमा बन्ने भएको हुँदाखेरि आजदेखि नयाँ वर्षको सुरुवात नेपाल सम्वत सुरुवात भएको। हामीले हाम्रो जीवनमा विक्रम सम्वतको खालि वर्ष र महिनासँग मात्रै तारतम्यता छ। विक्रमादित्य, भारतको राजा विक्रमादित्यले आफ्नो नाममा चलाएको हुँदाखेरि यसलाई विक्रम सम्वत भनिएको, तर त्यो विक्रम सम्वतभित्र पनि पञ्चाङ्ग निर्णायक समितिले यो नेपाल सम्वतलाई आज कुन दिन औँसी, कुन दिन पूर्णे, कुन दिन एकादशी, कुन दिन चतुर्दशी भनेर राखिने गरेको हुनाले तपाईँ हाम्रो जीवनमा आज जुनसुकै कर्म गर्दाखेरि पनि यही नेपाल सम्वतको पात्रको आधारमा तिथिमितिहरू निर्धारण गरेको हुन्छ, औँसी एकादशीहरू पूर्णेहरू मानेको हुन्छ। त्यसकारणले आज विभिन्न सरकारहरूले कृष्णप्रसाद भट्टराईदेखि प्रचण्डदेखि शेरबहादुर देउवादेखि विभिन्न सरकारहरूले नेपाल सम्वतलाई राष्ट्रिय सम्वतको रूपमा क्यालेन्डरमा मान्दै आएको भए पनि अहिले भर्खरै सरकारले यो 2 वर्ष भयो, अब सबै सरकारी लेटर प्याडहरूमा पनि नेपाल सम्वत उल्लेख गरेर यसलाई राष्ट्रिय सम्वतको रूपमा मान्यता दिएर काम अगाडि बढाइरहेको छ, हामीले देखिरहेका छौँ। हामीलाई धेरैलाई के थाहा छैन भने यो नेपालमा यो नेपाल सम्वतलाई नेवारहरूले बढी बोकेको हुनाले यो नेवारको सम्वत मात्रै हो कि भन्ने भ्रम छ। हामी बोक्नेहरूलाई पनि भ्रम छ र अरू थाहा नभएकाहरूलाई पनि भ्रम छ। यो वास्तवमा नेवारको सम्वत होइन, खालि यसलाई नेवारहरूले एउटा सांस्कृतिक आन्दोलनको रूपमा, एउटा भाषिक आन्दोलनको रूपमा यसलाई यहाँसम्म लिएर आएर हिजो व्यवस्थाको विरुद्धमा पनि भिन्तुना कार्यक्रममा ठुला ठुला भिन्तुना र्यालीहरू, ठुला ठुला भिन्तुना सभाहरू गरेर व्यवस्थाको विरुद्धमा एउटा जनतालाई आन्दोलित गर्ने काम गरेको हुनाले यसलाई काठमाडौँको नेवारहरूले मात्रै बोक्ने सम्वतको रूपमा जस्तो ठानिएको छ। हामी बोक्नेहरूले पनि यो हाम्रो मात्रै होइन र यो अरू धेरै थाहा नभएकालाई पनि यो नेवारको मात्रै होइन, यो सम्पूर्ण नेपालीको हो। यस कारणले हामीले यसलाई नेवारको सम्वत भनेका छैनौँ, नेपालकै सम्वत भनेका छौँ। र यो हरेक मन्दिरहरूका टुँडालहरूमा, हरेक मन्दिरका शिलालेखहरूमा हामीले देख्न सक्छौँ। त्यसकारणले यो जसरी आज नेपालको राष्ट्रिय झन्डा मौलिक छ संसारमा, चतुर्भुजाकारको हाम्रो चाहिँ राष्ट्रिय झन्डा संसारको पृथक झन्डा छ। हाम्रो मन्दिरहरूमा टुँडालहरूमा देखिने झन्डा त्यही नै राष्ट्रिय झन्डा हो। आज तपाईँहरूलाई कति थाहा छ, संसारको आज रञ्जना लिपि पनि जसले यो नेपालको अस्तित्वलाई जोगाएको थियो, राजा महेन्द्रले संयुक्त राष्ट्रसङ्घको त्यतिखेर संयुक्त राष्ट्रसङ्घको सदस्य बन्नको निम्ति भाषा पनि चाहिन्थ्यो, लिपि पनि चाहिन्थ्यो। यो देवनागरिक लिपि यो नेपालको होइन, यो भारतको हो भनेर दाबी गरिसके पछाडि नेपालले राष्ट्रिय अस्तित्व संयुक्त राष्ट्रसङ्घको सदस्यता नपाइरहँदाखेरि राजा महेन्द्रले चित्तधर हृदयसँग रञ्जना लिपि लिएर गएर संयुक्त राष्ट्रसँग दर्ता गरेको र नेपालको अस्तित्व जोगाएको। आज जसरी सार्वभौमिक रूपमा बिना उपनिवेश नेपाल आज जसरी स्वतन्त्र र अखण्ड रूपमा नेपालको अस्तित्वको रूपमा रहनको निम्ति पनि आज त्यही रञ्जना लिपिले आज नेवारहरूले उठाइरहेको आन्दोलनले, सांस्कृतिक आन्दोलनले आज राष्ट्रको अस्तित्व जोगाएको हो। आज तपाईँहरूलाई थाहा छ, यही कारणले आज संसारको सबैभन्दा ठुलो प्लेटफर्म गुगलले, आज गुगलमा तपाईँले सर्च गर्नुभयो भने पनि रञ्जना लिपिलाई आज गुगलले समावेश गरेको छ। अहिले तपाईले केही चिजहरू तपाईले आफ्नो नाममा आफ्नो केही कुराहरू हेर्न पर्यो भने पनि तपाईले त्यहाँबाट ट्रान्सलेट, तपाईले त्यहाँबाट त्यसको चाहिँ परिभाषा पाउन सक्नुहुन्छ। आज गुगलले पनि यसलाई ठुलो महत्त्वको दिएको छ। आज एउटै अक्षरमा केही लेख्नु पर्यो, उदाहरणको लागि मैले शङ्कर नारायण श्रेष्ठ भनेर लेख्नु पर्यो भने एउटै अक्षरमा पनि लेख्न मिल्छ। हामीले देखेका छौँ तिब्बतियनहरू, चाइनाको विशेष गरी तिब्बतमा जति पनि तिब्बतियनहरूले मन्त्रहरू लेख्ने गरेको छ त्यो प्रायः धेरै रञ्जना लिपिमै छ, हैन। हामी हिजो तिब्बत भोट हुँदै टर्कीसम्म भारतको सबै प्रान्तमा यो रञ्जना लिपि नेपाली भाषा, नेपाली संस्कृतिको चाहिँ उजागर गरेको हामी नेपालीहरू। हिजो संसारमा सबै ठाउँमा नाफाको व्यापार पनि हाम्रो पुर्खाहरूले गरेको थियो। टर्कीदेखि लिएर भारतको सबै प्रान्तमा, यो दक्षिण एसिया मात्रै होइन, एसियामा पैदल हिँडेर गर्ने व्यापारको बेलामा पनि नाफाको व्यापार गरेको थियो। भले अहिले अब चाडबाड मान्नको पनि राज्यले ठुलो व्यापार घाटा बेहोर्नुपर्छ, सबै चिजहरू आयातित हुन्छ। आफ्नो उत्पादन हामी नेवारहरूले आफ्नो उत्पादनलाई चाडको रूपमा, नखाचखाको रूपमा यसलाई उपभोग गर्थ्यौँ र त्यसले आर्थिक विनिमयलाई मजबुत बनाउँथ्यो, राष्ट्रको उत्पादनलाई मजबुत बनाउँथ्यो। आज उत्पादन कमजोर भएको कारणले आज मानिने चाडबाडहरू पनि धेरै कमजोर भएको छ, धेरै ठुलो व्यापार भएको छ। त्यसकारणले अहिले यो हामीले आज भिन्तुना मनाइरहँदाखेरि अर्को पाटो के हो भने विशेष गरी नेवार समुदाय र मारवाडी समुदायहरूले, मधेसी समुदायहरूले आजको मितिदेखि नयाँ बही खाता सुरु गर्छ। हिजो लक्ष्मी पूजाको दिनमा कसैले ऋणहरू तिर्न सकेन भने पनि अर्को सालको निम्ति तिर्न नसकेका ऋणहरूको मिना गर्थ्यो। ठुला ठुला ऋणको हामीलाई त्यति धेरै थाहा भएन। आजको शङ्खधर साखुवा राष्ट्रिय विभूति, जसलाई राष्ट्रिय विभूतिको रूपमा राष्ट्रले घोषणा गरेको छ, शङ्खधर साखुवाले सबै ऋण लागेका मान्छेहरूको हिजो के अरे रोग लागेर विभिन्न कारणले ऋण तिर्न नसकेका सबै मान्छेहरूको ऋण तिरिदिएर ऋण मोचन गरेको। तर यो परापूर्वकालदेखि नै लक्ष्मी पूजाको दिनसम्म कसैले ऋण तिर्न सकेन भने पनि अर्को सालको निम्ति शिर ठाडो बनाएर हिँड्न पाउने गरी जुन आज विकसित मुलुकहरूले अपनाएको छ, ऋण तिर्न नसक्नेहरू, ऋण तिर्न जेन्युन कारणको के अरे खास कारणले तिर्न नसकेका मान्छेहरूको ऋण मिना गर्ने दिन थियो आज। त्यही भएर यो धेरै कुराले महत्त्वपूर्ण दिन हो। आज हामी नेवारहरूले आज हामीले आफूले आफूलाई महापूजा गर्छौँ, आत्मपूजा गर्छौँ। हामी सबैभन्दा महत्त्वपूर्ण, सबभन्दा ठुलो पाटो भनेको आफ्नो आत्मा हो। पहिला आफ्नो आत्मा शुद्ध गर्यो भने बाँकी सबै कुरा शुद्ध हुन्छ भन्ने हामीले हाम्रा पुर्खाहरूले यसलाई निरन्तर महापूजाको रूपमा होइन, आज जजङ्काहरू लगाउने, आज घ्वाल्ला गर्ने, आज सबै पञ्चतत्त्वहरू पुग्ने गरी हामीले सगुन लिने, पञ्चतत्त्वको घ्वाल्ला गर्ने, सबै फुलहरूको घ्वाल्ला गर्ने हाम्रो परम्परा छ। त्यसकारणले आजको दिन हामी नेपालीहरू जस जसले अपनाएको छ, जस जसले अपनाउनुहुन्छ, आज अरू जातको मान्छेहरूले पनि काठमाडौँमा महापूजा गर्नुहुन्छ। तपाईँहरूलाई कति थाहा छ, पृथ्वीनारायण सरले राष्ट्रिय एकीकरण गरिसके पछाडि धेरै नेवारहरूका चाडबाडलाई नेपालीकरण गरेको हो। त्यो राम्रै कुरा हो। बडा दसैँ हाम्रो हिजो मोहनी भन्थ्यो, अहिले पनि हामीले मोहनीको कालो टिका लगाउँछौँ होइन, त्यो कालो टिका हाम्रो मोहनी हो, महत्त्वपूर्ण हो। तर आज बडा दसैँ भएको छ, आज सबै नेपालीको चाड भएको छ, हामीले गर्व गर्नुपर्छ। यो तिहारमा मान्ने 3 दिन सोन्ती नखा भन्छौँ हामीले, नेवारहरूले सोन्ती भन्छ, 3 दिन मान्ने भएको हुनाले सोन्ती भनेको होइन। तर आज शुभ दीपावली, तिहार, अरू विभिन्न नामाकरणले आज राष्ट्रिय चाड भएको छ होइन। आज जनै पूर्णे गुनी पनि हो, नौथरी लाउने नौथरी खाने होइन, जनै पूर्णे गुनी पनि हो। तर आज त्यो जनै पूर्णे भएको छ, सबै नेपालीको चाड भएको छ। त्यसकारणले हाम्रा सबै पूर्णेहरू, हाम्रा 12 पूर्णेहरू चाडबाड हुन्छन्। हाम्रा सबै के अरे औँसी एकादशी पूर्णेहरू हामीले बहुत एकदम ध्यानमग्न भएर हामीले पुरा गर्छौँ। त्यस कारणले हामीले भन्ने गरेका छौँ, आज हिन्दू धर्म कहीँ कसैले जोगाइदिएको छ भने नेवारहरूले जोगाएको छ। लटरपटर नगरिकन घर घरमा निम पूजा गर्छौँ हामीले। हरेक नेवारहरूको घरमा हेर्नु भने कहीँ न कहीँ कुनै न कुनै पूजा गरिरहेका छौँ, चाहे त्यो थाहा भएर होस्, चाहे त्यो थाहा नभएर होस्, चाहे त्यो कुल पूजा होस् होइन, चाहे त्यो अरू कुनै पूजा होस्, हरेक पूजाहरू घर घरमा निम पूजा गर्छौँ। आज कसैले गर्व गर्न लागेको हिन्दू धर्म र संस्कृतिको सम्वर्धन र संरक्षण, हामी हिजो हिन्दू थियौँ थिएनौँ भन्ने एउटा पाटो छ, तर आज हिन्दू धर्मलाई वास्तविक जोगाउने काम आज नेवारहरूले गरेको छ, हामी गर्वका साथ भन्छौँ। त्यसकारणले आज यो नेपाल सम्बत 1145 को सन्दर्भमा हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो ब्यास नगरपालिकामा पनि हामी हिजो थोरै थोरै सङ्ख्यामा सुरु गरेका थियौँ, आज हामी धेरै छौँ, आज 28वटा गुठी छौँ। हामी सबै गुठीका दाजुभाइ दिदीबहिनीहरूले भव्यतापूर्वक सहभागिता जनाएर हामीले मान्ने गरेका छौँ। हामीले बाबु नानीहरूलाई नाचगान पनि हामीले हस्तान्तरण पुस्तान्तरण हामीले गरेका छौँ। आजको दिनले हामी फेरि पनि हामी सबैलाई आफ्नो आत्मालाई आफूलाई पनि रूपान्तरण गर्दै अब हामीले आफूले आफूलाई चिन्नुपर्ने, आफूले आफूलाई यसको महत्त्व बुझ्नुपर्ने, हाम्रो नस्ल कस्तो हो, हामी कुन नस्लका हौँ, हामी कुन समूहका हौँ, हामी कुन भाषा समूहका हौँ भन्ने कुराको पनि थोरै थोरै लेखाजोखा जानकारी हामीले राख्न आवश्यक छ। र मैले फेरि पनि हाम्रो यो आजको भिन्तुना शुभकामना र्‍याली र शुभकामनाको यो कार्यक्रममा सबै गुठीका दाजुभाइ दिदीबहिनीहरू, प्रमुख अतिथि अतिथिज्यू लगायत सबैलाई हार्दिक कृतज्ञता गर्दै मेरो छोटो भनाइ अन्त गर्छु। शुभ।
धेरै धेरै।
जोरदार तालीले सम्मान गरिदिनु पनि हार्दिक अनुरोध गर्छु। नानीहरूले मञ्जुश्री नृत्य प्रस्तुत गरेर गइसक्नु भएको।
कार्यक्रमका प्रमुख अतिथि ब्यास नगरपालिकाका प्रमुख आदरणीय वैकुण्ठ न्यौपानेज्यू, विशिष्ट अतिथिको रूपमा मञ्चासीन रहनुहुने विभिन्न राजनीतिक पार्टी केन्द्रीय तहदेखि जिल्ला तहसम्मका आदरणीय नेता साथीहरू, विशेष अतिथिको रूपमा मञ्चमा रहनुहुने यसै समन्वय समितिका वरिष्ठ सल्लाहकारज्यूहरू, उद्योग वाणिज्य सङ्घ तनहुँका आदरणीय अध्यक्ष महोदय, वडा अध्यक्ष मित्रहरू, मञ्चमा रहनुहुने विशिष्ट व्यक्तित्व लगायत यो महत्त्वपूर्ण कार्यक्रममा सहभागीको रूपमा रहनुहुने 28वटै गुठीका आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा समग्र रिसिङ गाउँपालिकाको तर्फबाट हार्दिक अभिवादन गर्दै यो महत्त्वपूर्ण कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। वास्तवमा म तपाईहरूको बीचमा धेरै समय पनि खर्चिन गइरहेको छैन। यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर हाम्रो बडा दशैं समाप्ति भइसकेको छ, दीपावली आउँदैछ, नेपाल संवत सुरु भएको छ र छठ पर्व लगायत विभिन्न महत्त्वपूर्ण पर्वहरूको पनि म हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। आज यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर रिसिङ गाउँपालिकालाई पनि निम्तो गरेर तपाईहरूको माझमा केही आफ्ना भनाइहरू राख्ने अवसर समेत प्राप्त दिलाइदिनु भएकोमा म आयोजक कमिटीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। वास्तवमा नेपाल संवत आज 1145 हामीले यहाँ मनाउँदै गर्दा अघि नै पूर्ववक्ता साथीहरूले भन्नुभए झैँ यो केवल नेवारहरूको मात्र होइन, यो सबै जात जातिसँग सम्मिलित भएको एउटा पर्वकै रूपमा यसलाई लिइँदै आएको छ। त्यसलाई केही प्राथमिकताको रूपमा नेवारहरूले बढी लिएन। त्यसैले पनि यो नेपाल संवतलाई जुन प्राथमिकताको रूपमा लिँदै आज ब्यास नगरपालिकाभित्र रहेका 28वटा गुठीबाट यहाँबाट लुकेका संस्कृतिहरूलाई जगेर्ना गर्दै भोलिका नयाँ पिँढीहरूलाई जुन हस्तान्तरण गर्ने अभियानका रूपमा आज यो कार्यक्रमलाई महत्त्वको रूपमा लिँदै यो कार्यक्रमलाई आज सफलता बनाउनको लागि नेवाः देवा दबू गुठी समन्वय समितिले संयुक्त रूपमा आयोजना गरेर जुन यो कार्यक्रमलाई महत्त्व दिइएको छ, यो अत्यन्त सराहनीय छ र भोलिका दिनमा पनि यो कार्यक्रमलाई प्राथमिकताको रूपमा राखेर नेवारहरूले मात्रै होइन, संस्कृतिहरूलाई प्रस्फुटन गराउने सन्दर्भमा जसरी नेवारहरूले तपाईहरूले देखिराख्नु भएको छ, यो इतिहासलाई चिनाउने, यो संस्कृतिलाई जगेर्ना गर्ने आज महत्त्वको रूपमा जुन नेवार समुदायले आज हाम्रो पहिचानलाई अगाडि बढाइरहेको छ, त्यो अगाडि बढाउने सन्दर्भमा सबै जात जातिले महत्त्वको रूपमा लिँदै भोलिका दिनमा अझ संस्कृतिलाई एउटा उठानको रूपमा अगाडि बढाउनु हुनेछ भन्ने अपेक्षाका साथ यो महत्त्वपूर्ण कार्यक्रममा रिसिङ गाउँपालिकालाई पनि निम्तो गरेर आफ्ना केही भनाइहरू राख्ने अवसर समेत प्राप्ति दिलाइदिनु भएकोमा जुन उद्देश्यका बीच आज यो कार्यक्रम थालनी गरिएको छ, त्यो उद्देश्यका बीचमा यो कार्यक्रम पुरा हुनेछ भन्ने विश्वासका बीच यो कार्यक्रमको पूर्ण सफलता र आउँदै गरेको विभिन्न पर्वहरूको।
धेरै धेरै धन्यवाद छ नानी प्रिया श्रेष्ठज्यूलाई। उहाँ
1145 को उपलक्ष्यमा आज व्यास गुठी समन्वय समितिले गरेको कार्यक्रममा आज सम्पूर्ण महिलाहरूको, महिला उद्यमीहरूको तर्फबाट नभइकन महिलाहरूको तर्फबाट पनि आज शुभकामना दिइरहन पाउँदा खुसी लागेको छ। र आज गइरहेको दसैँ र आइरहेको तिहार र नेपाल सम्बत 1145 छठ पर्व, सबै चाड पर्वको लागि धेरै धेरै मङ्गलमय शुभकामना दिन चाहन्छु। र आज सबै नेपाल सम्बत अथवा नेपालको परिस्थिति सबैको विषयमा सबै अतिथि, विशिष्ट अतिथिज्यूहरूले थुप्रैले भन्न बाँकी छ, उहाँहरूलाई नै सबै सम्झिएर, उहाँहरूलाई नै सबै छोडिदिएर महिलाहरूको विषय मात्रै अलिकति केही कुरा, धेरै समय नभएको हुनाले केही कुरा महिलाहरूको लागि मात्रै केही भन्न चाहन्छु। र आज जो भए नि जसो भए नि नेपाल सम्बत 1145 को उपलक्ष्यमा महिला उद्यमीको तर्फबाट पूर्व महिला भनेर यहाँ बोलाउँदा कति खुसी भएँ म के। त्यसो भएर त्यो महिलाहरू उद्यमीहरू भनेको, महिला उद्यमी भनेको धेरै यो देशको, यो ठाउँको, यो नेपालको एउटा गहना हो।
व्यक्ति पनि हो। र आज यो नेपाल संवत नेवारहरूको मात्रै हो भनेर एउटा भावना एउटा फैलिएको छ, त्यो होइन। यो नेपाल संवत भनेको अघि नै पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको, यो सबैको हो, सबैले मान्नुपर्छ। तर हाम्रो आज यसरी मनाइरहँदाखेरि हाम्रो नेवारहरू मात्रै जम्मा हुने, अरू जात जातिहरू चाहिँ अरू चाहिँ होइन। हाम्रो मैले त्यहाँ बाटोमा आउँदै आज त नेवारहरूको चाड हो कि, आज त नेवारहरूले मनाउने चाड हो, नेवारहरूको नयाँ वर्ष फेरिने दिन अरे अन्त भन्छ। मैले होइन, त्यसो होइन, यो चाहिँ सबैको नेपाल संवत भनेको छ, यो नेवार संवत भनेको छैन, नेवार संवत भनेको छ भनेर मैले बाटोमा नि आफ्नो दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई भन्दै आएको थिएँ। त्यसो भएर म धेरै समय लिँदिनँ र सम्पूर्ण दिदीबहिनीहरूको तर्फबाट, महिला उद्यमीहरूको तर्फबाट यो नेवार महिलाहरूको यो मिसा पूजाहरू, हाम्रा मिसा पूजाहरूको पनि पहिला सुरुवात गठन गर्ने बेलामा धेरै गाह्रो भएको थियो। अहिले दिदीबहिनी यो जनभावना नेवार समूह यो मिसा पूजा भनेर यो नेवार समूह एउटा जनभावनाले धानिराखेको छ। उहाँहरूलाई धन्यवाद दिँदै म आज यो नेपाल संवत 1145 लगायत सम्पूर्ण चाडबाडको धेरै धेरै शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद छ। यसको चाहिँ चाडपर्वको बारेमा हाम्रा आदरणीय दाइ शङ्कर नारायण श्रेष्ठज्यूले बताइसक्नु भएको छ। यसमा म मेरो तर्फबाट मात्रै शुभकामना दिन चाहन्छु र एउटा कुरा मात्रै म के भन्न चाहन्छु भने हाम्रो यो 1145 साल जुन सुरु भयो, यसरी नै साल सम्बत पत्ता लागेपछि अब हाम्रो यो महिना पनि पत्ता लगाउन पाए हाम्रो विज्ञहरूलाई म एउटा अनुरोध गर्दै र सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई म उद्योग वाणिज्य बजार इकाइको तर्फबाट र छाङ्ले नेवाः खलःको तर्फबाट यस शुभ दीपावली छठ पर्वको उपलक्ष्यमा मेरो तर्फबाट शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
यसको यहाँहरूले राख्नु भएको छ जुन कार्यक्रम अमूल्य भाषा संस्कृतिको सम्वर्धन गर्दै पुस्ता हस्तान्तरण गरौँ। हामीसँग भएको अथाह सम्पत्ति मध्ये हाम्रा पुर्खाहरूले आर्जन गरेको पौरख जसरी हामीलाई हाम्रा विगतका पुर्खाहरूले हस्तान्तरण गर्दै दिनुभयो, त्यसै गरी यसलाई संरक्षण गर्दै सम्वर्धन गर्दै हाम्रा भावी पुस्तालाई हस्तान्तरण गर्न सकेनौँ भने यो हाम्रो महत्त्वपूर्ण निधि, महत्त्वपूर्ण सम्पत्ति लोप भएर जान्छ। यसमा विशेष गरेर नेवार समुदायले आफ्ना चाडपर्वहरू, रीतिरिवाज, भाषा संस्कृति संरक्षण गर्दै अरू भाषा भाषी धर्मावलम्बी जात जातिहरूलाई पनि एउटा प्रेरणाको स्रोत बनेको छ। यी समुदायलाई म हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र अन्त्यमा यो कार्यक्रमको भव्य सफलताको शुभकामना दिँदै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्दछु।
सर्वप्रथम त कार्यक्रममा 1145औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा यहाँहरू सबैलाई शुभकामना दिने अवसर जुन संस्थाले मलाई 2 नम्बरको अध्यक्षको हैसियत दिएर वडा अध्यक्षको तर्फबाट बोल्ने जुन शुभ अवसर दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। खास गरेर हामीले अहिले कार्यक्रम गरिरहँदाखेरि अब कार्यक्रम हामीले माथिबाट होइन तलबाट सञ्चालन गर्नुपर्ने अवस्था छ। किनभनेदेखि धेरै मान्छेहरू यहाँ 30वटै 28वटै गुठीबाट पाल्नुभएका मित्रहरू त्यत्रो जुलुस थियो। अहिले हुँदा हुँदा प्रमुख अतिथि हुने बेलामा बोल्ने बेलामा यहाँ 10-8 कुर्सी मात्रै मान्छे रहला जस्तो भएको हुँदाखेरि म त के भन्न चाहन्छु भने प्रमुख अतिथिलाई संस्थाको परिचय दिनासाथ प्रमुख अतिथिलाई बोल्न दिइहाल्ने, त्यहाँपछि उद्घाटन लगितै चाहिँ त्यो कार्यक्रम भएपछि त्यहाँपछि यो रमाइलो हाम्रो बाबु नानीको नृत्यहरू चाहिँ बरु चाहिँ दिनभरि प्रस्तुत गर्न दिने उपाय आगामीदेखि त्यसमा अगाडि बढ्ने सिलसिलामा अगाडि बढ्नु, छलफल गर्नु, यही कुराहरू म राख्दै यो 1145 वर्ष।
सम्पूर्ण उपस्थित जनसमुदायलाई फेरि मङ्गलमय शुभकामनाको साथमा आज नेपाल संवत 1145 को उत्सव हामी मनाउन गइरहेका छौँ। यो जसरी विक्रमादित्य राजा भारतबाट नेपाल प्रवेश गर्दा विक्रम सम्वत सुरुवात भयो, गरिब दुखी डाकीको पीडितहरूको, अग्नि पीडितहरूको उद्धार गर्ने क्रममा शंखधर साख्यले जे भूमिका खेल्नुभयो त्यो भूमिकासँग जोडिएर आजभन्दा 1145 वर्ष पहिले अथवा विक्रम सम्वत सुरुवात भएको 956 वर्षपछि यो नेपाल सम्वत सुरुवात भएको छ। यस सन्दर्भमा मैले धेरै कुरा नराखिकन एउटा मात्रै कुरा गर्न जाँदैछु। हामी तनहुँका नेवारहरू भनौँ, दमौलीवासी भनौँ, ले शंखधर साख्यको शालिक निर्माण गर्दैछौँ। धेरै पटक हामी उपस्थित हुँदाखेरि हामीले भन्यौँ हामी शालिक निर्माण गर्छौँ, शालिक निर्माण गर्छौँ, तर कहिल्यै कुनै खालको प्रगति भएको थिएन। काहीँ पैसा माग्न जाँदाखेरि ती संस्थाहरूले भन्दै हुनुहुन्थ्यो कहाँ बनाउनुहुन्छ, बनाउने ठाउँ यकिन गरेर आउनुहोस्, कहाँ हो त्यो, यस्तो कुराहरू भन्नुहुन्थ्यो। तर हामीले धेरै चोक, खाली चोकहरू हेर्दै गयौँ। यसमा यस संस्थाको अध्यक्ष र उहाँको टिम र संस्थापक मेयर ताराप्रसाद श्रेष्ठ, शङ्करनाथ श्रेष्ठहरूको, हाम्रो मङ्गल प्रसाद श्रेष्ठ लगायतको धेरै ठुलो भूमिका रह्यो। आज हामीले त्यो स्थान पाएका छौँ। एकदैबारेको शालिकदेखि पूर्व दुर्गा मन्दिर संरक्षण समितिको पेरिफेरीमा अथवा पश्चिम हामीले शंखधर साख्यको शालिक निर्माण गर्ने भएका छौँ। म यस सन्दर्भमा त्यो दुर्गा मन्दिर संरक्षण समितिका अध्यक्ष काशी, सिर्जना टोल समितिका अध्यक्ष काशी र वडा नम्बर 3 का वडा अध्यक्ष ज्यूलाई म हार्दिक यस मञ्चमा उभिएर म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी नेवार जातिले, दमौलीवासीले बनाउन चाहेको जुन शंखधर साख्यको शालिक छ, आजसम्म व्यवहारमा रूपान्तरण भएको थिएन। तपाईँहरूको भूमिकाले हाम्रो माग, हाम्रो अनुरोध र तपाईँको त्यो अनुरोध र मागलाई स्वीकार गर्नुभएको कारणले यो सम्भव भएको छ। आज यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका दास नगरपालिकाका मेयर साहबलाई हामीले एउटा निवेदन पनि दिइसकेका छौँ। उहाँ धेरै सकारात्मक पनि हुनुभएको छ। सम्भवतः यो भनिहाल्नको निम्ति बढी होला, सम्भवतः उहाँले नै त्यो शिलान्यास गर्नुहुनेछ भन्ने मलाई लाग्दछ। त्यस्तै म सम्भवतः आजको दिनमा यो शिलान्यास भएर यो कार्यक्रम हुन्थ्यो, तर बाटो निर्माण गरिरहेको कारणले गर्दाखेरि त्यो कति खारिने हो, कहाँसम्म पुग्ने हो, त्यो जुन ठाउँमा बनाउने भनेका छौँ त्यो अलिकति उठेको जमिन छ, त्यसलाई खारेर त्यो बाटो अन्त लानेछ। त्यसले गर्दाखेरि आज हामी शिलान्यास गर्न गएका छैनौँ। तर सन्तलाल श्रेष्ठको नेतृत्वमा बनेको टिम, त्यसमा सहयोगीमा भूमिका रहेका हामी सबैले अर्को वर्ष 2082 सालको यो महापूजाको दिन अथवा यो नेपाल सम्बत सुरुवातको दिन 1146मा हामीले मन्दिरै बनाएर, शालिकै बनाएर, शंखधर साख्यको शालिकै बनाएर आज सम्भवतः त्यही दिन उद्घाटन हुनेछ भन्ने कुरा पनि म जानकारी गर्न चाहन्छु। यसको विशेष जानकारी त अध्यक्ष, यो कार्यक्रमको अध्यक्षज्यूले नै गर्नुहुनेछ। निकट भविष्यमा एउटा बृहत नेवारहरूको भेला हुँदैछ। म यतिखेर यति त भन्न चाहन्छु कि साह्रै राम्रो शालिक कहाँ हुन्छ, तपाईँ गर्नेछौँ भन्ने मलाई लाग्छ। अब म धेरै कुरा राख्न चाहन्न। आज महापूजाको दिन हो। महापूजाको दिनले के बताउँछ भन्नुहुन्छ भने हामी नेवार जातिहरू स्वाभिमान हुन्छौँ। साँगुरो छाती या खुम्चिएको छातीले काम गर्दैन, खुकुलो र फराकिलो छातीले। यसको अर्थ हामी नेवार जातिले आज आफैले आफैलाई पूजा गर्ने दिन हो। हामी सधैँ अरूको पूजा गर्छौँ, ढुङ्गाको पूजा गर्छौँ, मूर्तिको पूजा गर्छौँ, भगवानको पूजा गर्छौँ, तर आज हामी आफ्नो पूजा हामी आफै गर्छौँ। जबसम्म यो आत्मा खुल्दैन, छाती ठुलो हुँदैन, फराकिलो हुँदैन, तबसम्म त्यो व्यक्तिले काम गर्न सक्दैन भन्ने एउटा कहावत छ। त्यसले गर्दाखेरि नेवार जातिहरू हामी आज 365 दिनमा एक दिन हामी आज हामी आफ्नै पूजा गर्छौँ, त्यस्तो दिन हो। म यो सन्दर्भमा तपाईँलाई धेरै धेरै शुभकामना दिँदै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
एकातिर सन्दर्भमा छौँ भने अर्को नेपाल सम्बत 1145 नयाँ वर्ष सुरुवात भएको, हामी नेपाली सम्बत सुरुवात भएको सन्दर्भमा छौँ। यसको महत्त्वको बारेमा, यसको सान्दर्भिकताको बारेमा अहिले शङ्करजी लगायत थुप्रै साथीहरूले राखिसक्नु भएको छ, म त्यसलाई दोहोऱ्याउन चाहन्न। यो आजको विशेष जुन महत्त्वपूर्ण दिन हो, यो दिनलाई हाम्रो नेपाली कङ्ग्रेसकै हाम्रो नेता कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुनुभएको बेलामा यसलाई राष्ट्रिय दिवसको रूपमा मनाउने लगायतका त्यसलाई एकदमै यसलाई जुन किसिमबाट सरकारको तर्फबाट अनदेखा गरिएको थियो त्यसलाई अगाडि बढाउने कार्यमा उहाँले चाहिँ काम गर्नुभएको थियो। म उहाँ पनि आज हाम्रो बिचमा हुनुहुन्न, उहाँलाई पनि स्मरण गर्न चाहन्छु। र शङ्खधर स्वाखालको शालिग निर्माण गर्ने सन्दर्भ पनि यहाँ चलिरहेको छ र यो सन्दर्भमा मैले पहिला पनि हामीले भनेकै थियौँ, नगरपालिकाभित्र केही चोकहरूमा हामीले ठुल्ठुला संरचनाहरू बनाएका छौँ। ठुल्ठुला संरचनाहरूलाई अलिकति सानो साइजमा लाने हो कि भनेर प्रयत्न चलि पनि राखेको छ। कतिपय चोकहरू खाली छन्, ती चोकहरूमा ती ठुला अन्यत्र त्यो चोकका ठुला संरचनाले गर्दा ती सानो सानो संरचना राखौँ भन्दा पनि अरू चोक पनि अलि विपरीत भइराख्नु भएको छ। त्यो ठुला संरचनालाई हामीले सानो गरिदियो भने अरू साना संरचनाहरू अरू चोकहरूमा राख्न पनि एउटा हौसला हुन्थ्यो। त्यो यतापट्टि मेरो ध्यान गइरहेको छ र तपाईँहरूले अहिले नयाँ जग्गाको लागि यो दुर्गा मन्दिर र वडा नम्बर 3 को पहलमा जुन सुरुवात गरेका छ भन्नुभएको छ। अब शङ्खधर स्वाखालाई एउटा किनारामा लगेर एउटा छेउमा लगेर राख्ने स्थिति भन्दा पनि एउटा हामीले वातावरण निर्माण गरेर केही गर्न सक्छौँ कि त्यसलाई अझै प्रयत्न गरौँ। निर्माणको अभियानमा नगरपालिकाको तर्फबाट सहयोग सहभाग भइ नै हाल्छ। त्यसमा मैले पहिला पनि प्रतिबद्धता जाहेर गरेको थिएँ, अहिले पनि म त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अर्को मैले तपाईँहरूको विशेष गरी हाम्रो शङ्करजी, शङ्करनारायण श्रेष्ठजी, तारादाई लगायत हाम्रो यहाँ जो नेवारी उसमा अभियानमा तपाईँहरूले यहाँको सांस्कृतिक महत्त्व, अब यो ठुला ठुला बिल्डिङहरू त भक्तपुरमा हेरे पनि देख्नुहुन्छ तपाईँले, बन्दीपुरमा हेरे पनि अब देख्न सक्नुहुन्छ, काठमाडौँमा हेरे पनि देख्न सक्नुहुन्छ, चितवन जहाँ गए पनि देख्न सक्नुहुन्छ। हाम्रो मौलिकता भनेको हाम्रो संस्कृति हो। त्यो हाम्रो संस्कृतिलाई हामीले कसरी जगेर्ना गर्न सक्छौँ? तपाईँहरूको भर्खर भर्खरका बाबु नानीहरूलाई आज जुन सांस्कृतिक अभ्यास तपाईँहरूले गराइराख्नु भएको छ र त्यो सांस्कृतिक अभ्यासलाई आज त्यही तहका बाबु नानीहरू, युवा भाइ बहिनीहरूले नै त्यसलाई ग्रहण गरेर अगाडिको बढिसकेका छन्। त्यो पुस्तान्तरणको कुरा पनि अघि आइसकेको छ। यो अभियानमा तपाईँहरूले जुन किसिमको काम गर्नुभएको छ त्यो एकदमै सराहनीय। मैले अस्ति नै हाम्रो सन्तलाल, क्याप्टन सन्तलालजीले चाहिँ खुला मञ्चमा एउटा के कार्यक्रम गर्नुभएको थियो, पोखरातिरका प्रशिक्षकहरू लिएर आएर एउटा चाहिँ कार्यक्रम पनि गर्नुभएको थियो, त्यहाँ के नाच भनेर गर्नुभएको थियो। अहिले तपाईँहरूको यो बाबु नानीहरूलाई जुन किसिमको संस्कृति सिकाइराख्नु भएको छ, यो हाम्रो अन्य जाति धर्म सम्प्रदायसँग यो त्यही किसिमको चाहिँ कल्चर विकास भइसकेको मैले देख्दिनँ। यो चाहिँ एकदमै राम्रो। अलिकति मगर गुरुङहरूमा भाटु नाचको अनि यो मगरहरूमा अरू यो कौरा नाचको चाहिँ अलिअलि केही केही जस्तो लाग्छ। तर यो अभियानमा तपाईँहरूले जुन किसिमको एउटा एउटा प्रवाह जस्तो के एउटा आन्दोलनै जस्तो, अभियानै जस्तो जो सुरुवात गर्नुभएको छ, त्यो यहाँहरू अगुवाहरूलाई म एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र दमौलीको मौलिकता भनेको हामीले दमौलीको नाच, दमौलीको सांस्कृतिक पक्ष हामीले देखाउनु पर्यो भने के देखाउने? अस्ति म चाइनामा गएर आएँ, त्यहाँको एक रात हामीलाई करिब आधा घन्टाको उनीहरूले नाच देखाएका थिए। 3-4वटा नाचहरू यस्तो प्रतिभावान नाचहरू थियो कि त्यहाँको सांस्कृतिक पक्षलाई अगाडि बढाउने कुरामा उनीहरूले जुन प्रयत्न गरे, विकासमा धेरै अगाडि बढेको छ, तर पनि आफ्नो सांस्कृतिक पक्षहरूलाई उनीहरूले सँगसँगै लिएर गएको हामी देखेका छौँ। त्यसर्थ हामीले यो बाबु नानीहरूको प्रक्रियालाई अगाडि बढाउने कुरामा तपाईँहरूले पनि प्रयत्न गर्नुभएको छ, नगरपालिकाले पनि कुनै साथ सद्भाव, अब क्याप्टेन साहब हाम्रो बेला बेलामा आइराख्नुहुन्छ, सानोतिनो चित्त नबुझे पनि सानोतिनो सहभागिता सधैँ गरेका छौँ हामीले। यसमा यो सांस्कृतिक महत्त्वलाई चाहिँ अगाडि बढाउने कुरामा हामीले सधैँ प्रयत्न गरिराखेका छौँ। यो तपाईँहरूको साथमा हामी छौँ। म त्यो पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र यहाँको सांस्कृतिक पक्षलाई जगेर्ना गर्ने सन्दर्भमा हामी सबै अगाडि बढौँ। र आजको यो महत्त्व तपाईँहरूको यो आजको कार्यक्रममा मात्रै होइन, अघि पछि अरू कार्यक्रमहरूमा पनि यो बाबु नानीहरूको नाचहरू हामीले देखिरहेका छौँ, चाहे तनहुँ महोत्सवको कुरा भन्नुहोस् या अरू विभिन्न कार्यक्रमहरूको भन्नुहोस्। अब हामीले चाहिँ यो एउटा कुरा अहिले सोचिराखेका छौँ कि ब्यास नगरपालिकाले पनि 3 वर्ष अगाडि, 3-4, 5 वर्ष, करिब 4-5 वर्ष अगाडि एउटा विभिन्न सांस्कृतिक एउटा महोत्सवको रूपमा यहाँ चाहिँ खुला मञ्चमा हामीले कार्यक्रमहरू गरेका थियौँ अनसन चौरमा। त्यही किसिमको अहिले हामीले चाहिँ त्यो कार्यक्रमहरू गर्न सकिन्छ कि अब तनहुँ उद्योग वाणिज्य सङ्घले फेरि महोत्सवको कुरा गरिराख्नु भएको छ, त्यो महोत्सवकैमै जोडेर हामीले गर्न सक्छौँ कि अथवा महोत्सव हुने नहुने अझै निदो त छैन, तर पनि त्यो महोत्सवलाई हामीले चाहिँ यो सांस्कृतिक महोत्सवलाई गरेर यहाँको हाम्रो जातीय संस्कृतिहरूलाई, हाम्रो यहाँको मौलिक संस्कृतिहरूलाई, प्रफुल्ल जातीय संस्कृतिलाई जगेर्ना गर्नेतर्फ नगरपालिकाले पहल गर्नेछ। यो वर्ष केही न केही महोत्सव हामी गर्नेछौँ। हामीले प्राज्ञिक समिति पनि हामीले गठन गरिसकेका छौँ। प्राज्ञ परिषद भनेर काशीनाथ न्यौपानेजीको अध्यक्षतामा हामीले एउटा समिति पनि बनाइसकेका छौँ। त्यो समितिसँग बसेर उहाँ धेरै लामो समय विदेशमा हुनुभयो, आएपछि यो चाडबाडले छोपिहाल्यो र हामीले उहाँसँग बसेर छलफल गरेर केही कुराहरू गर्नेछौँ। मैले यो यहाँहरूसँग निवेदन गर्न चाहेँ। र अर्को मैले अस्ति त्यहाँ देखेको चाहिँ विदेशमा जाँदा देखेको के भन्दाखेरि हाम्रो जातीय सङ्ग्रहालय, सांस्कृतिक सङ्ग्रहालय हामीले हरि सिंह गुरुङजीले चाहिँ प्रयत्न घाँसीकुवातिर गरौँ कि भन्नुभएको थियो। अहिले हामीले चाहिँ यो दुम्सी बजारको तल जो करिब 2000 रोपनी जति जमिन त्यहाँ छ, त्यहाँ हाम्रो जातीय आफ्नो आफ्नो जातिको घर बनाउनुहोस्, आफ्नो आफ्नो सांस्कृतिक पुराना परम्परागतहरू राख्नुहोस् भन्दाखेरि जहाँ पाए त्यहाँ जग्गा पाउन पनि सकिँदैन। त्यहाँ ओइलाइनपट्टि जग्गा प्रशस्त छ, हामीले गौ संरक्षण गरिराखेका छौँ। त्यहाँ करिब 400 रोपनी जमिन त हामीले चाहिँ संरक्षण गरिराखेका छौँ। त्यहाँ एउटा जातीय सङ्ग्रहालय हामीले चाहिँ तनहुँ झल्किने, ब्यास नगरपालिका झल्किने गराउन सकिन्छ कि त्यो पनि हामीले सोचिराखेका छौँ। तसर्थ यो सबै सन्दर्भमा तपाईँ हामी सबै मिलेर अगाडि बढ्नेछौँ। म यही निवेदन गर्दै आजको विशेष पर्वमा यहाँले मलाई आमन्त्रण गर्नुभयो, प्रमुख अतिथि हुने अवसर दिनुभयो, म यसका लागि एकदमै हार्दिक आभार म व्यक्त गर्न चाहन्छु। अहिले भर्खरै दुईटा दुःखद समाचार जस्तै भयो। यहाँ कसैले गणेशमानजीको शालिगमा अलिकति अपमान गर्यो भन्ने हामीले सुन्यौँ, त्यसलाई हामीले चाहिँ कसरी हो के हो त्यसको अनुसन्धान हुनेछ। त्यस्तो अलिकति एउटा चाहिँ प्रतिभा भएका, हिजो त्याग तपस्या योगदान भएका व्यक्तिहरूमाथि आजकै दिनमा विशेष दिनमा जुन अपमान गर्ने कार्य गरिरहेछ त्यसको अनुसन्धान हामी गर्नेछौँ र त्यो दोषीलाई चाहिँ हामीले कारवाहीको प्रक्रियामा चाहिँ ल्याउनेछौँ, त्यो निवेदन गर्न चाहन्छु। र अर्को हाम्रो धेरै लामो समय दमौलीको प्रधान पञ्च रहनुभएका पुरुषोत्तम काफ्लेजीको अर्धाङ्गिनी चाहिँ आजै उहाँको चाहिँ हिजो मात्रै उहाँ देहावसान भएर अहिले घाटमा लाने कुरा भएको हुनाले अलिकति एकछिन पहिले म हिँड्न चाहेको छु। तसर्थ उहाँका प्रति पनि एकदम श्रद्धा सुमन व्यक्त गर्दै हामी घाटतिर जाने भएको हुनाले अलिकति छिटो यहाँबाट निक्ला।
ए पानाउने पाउने ए घरबेटी बाबा, ए घरबेटी आमा, ए आइपुग्यौ हामी, ए दौसुरे खेल्न, ए भन भन साथी हो, ए राम्ररी।
झिलिमिली, हे बत्तीको झिलिमिली, हे फुलको झिलिमिली, हे हामी त्यसै हे आएका होइनौ, हे बलि बराबरले हे बचाएको, हे पकाएको, हे भन मेरा भाइ हो, हे राम्ररी भन, हे कुर्मीलाई भन, हे कुर्मीलाई भन। भिन्तुना भिन्तुना, भिन्तुना भिन्तुना, भिन्तुना भिन्तुना, भिन्तुना भिन्तुना, भिन्तुना भिन्तुना। धन्यवाद।
45औंको शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, साथै मञ्चासीन अतिथिज्यूहरू, साथै सल्लाहकारज्यूहरू, संस्थापक अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, सम्पूर्ण 28 गुठीका नयाँ पाले, गजेपाले सम्पूर्ण, साथै हाम्रा कलिलेली पूजाका अध्यक्ष, जनभावना निशा पूजाका अध्यक्ष र साथै सम्पूर्ण उपस्थित महानुभाव, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, मेरो हार्दिक नमस्कार। साथै नयाँ साल नेपाल संवतको हार्दिक, नेपाल संवत साथै दीपावली छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछु। खास गरी भन्नुपर्ने कुरा त सबै आइसकेको छ। अमूल्य भाषा संस्कृतिको जगेर्ना गरौँ, नयाँ पुस्तामा हस्तान्तरण गरौँ भन्ने नाराका साथ नेवाः खलः लागि परेका छौँ। फेरि पनि जो कि युवा जति पनि छन्, विदेशिएका छन्, जो कि आफ्नो पढाइ साथै रोजगारीको क्रममा धेरै कुरामा नराखिकन नेपाल संवत आजभन्दा 1144 वर्षभन्दा अगाडि पहिले सुरु भएको राष्ट्रिय विभूति शंखधर साख्वाको बारेमा बृहत जानकारी अग्रज वक्ताहरूबाट जानकारी भइसकेको छ। फेरि पनि अन्य जातिहरूले नेपाल संवतलाई नेवारको मात्र भन्ने गर्दछन्, तर हाम्रो नेपाली सबैको मौलिक संवत हो। नेपाली संवत हाम्रो मौलिक संवत, जो कि शंखधर शाक्यबाट जो कि सुरु भएको र सरकारबाट पनि मान्यता प्राप्त भइसकेको छ। हामीले राष्ट्रिय विभूति शंखधर शाक्यले सुरुवात गरेको नेपाल संवत हरेक वर्ष मनाउँदै आएका छौँ, तर तनहुँ जिल्लाभरिमा उहाँको शालिग देखिएको छैन। त्यसै क्रममा हामीले त्यसकारण यो समितिले 2077 जेठ 18 गतेको बैठकबाट ब्यास दिन निमचोकमा बनाउने भनी बृहत् विशिष्ट व्यक्ति, समाजसेवी सबैको रोभरमा सर्वसम्मतले हुन्छ भनी निर्णय भएको थियो। निर्णय समिति, सल्लाहकार, निर्माण समिति, सल्लाहकार समिति सबै गठन भएको थियो। विडम्बनामा टोलका एकजना व्यक्तिले हुँदैन भन्नेको कारणले चाहिँ निमचोकमा क्यान्सल भएको थियो। र फेरि समिति फेरि 2080 चैत्र 17 गते नवौँ साधारण सभाको बैठकबाट ले अरू चोकमा बनाउने भनी निर्णय भयो। टोल श्रीटोल यही चोकमा, पदम हाम्रो उता बालमन्दिर चोकमा पनि हामीले टोल अध्यक्षहरूलाई जानकारी दियौँ। उहाँहरूबाट पनि हुँदैन भनेर हामीलाई जानकारी दिनुभयो। त्यस पश्चात हामीले मनाउनै पर्छ भनेर हामी लागि पऱ्यौँ र संस्थापक अध्यक्ष तारप्रसाद श्रेष्ठज्यूले जो कि दुर्गा भवानी संरक्षण समितिका अध्यक्षलाई भन्नुभयो र 17 गते घटस्थापनाको दिनमा जो कि हामीलाई बोलाउनु भयो। त्यस दिन जो कि सबैबाट सहमति भयो कि हुन्छ, हामी जग्गा दिन्छौँ भनेर यो कुरा पहिले पनि आएको थियो। र साथै साथ दुर्गा मन्दिर र सिर्जना टोल समिति संस्था समितिबाट पनि हामीलाई पत्र आइसकेको छ सहमतिको। र त्यो दुइटैको पत्र लिएर वडा नम्बर 3 मा गयौँ। वडा नम्बर 3 का अध्यक्षज्यूले पनि तुरुन्तै हामीलाई 13 गते यो सहमति पत्र नगरपालिकालाई दिनुभएको छ। हामी यो बिदा तिहार बिदा लगत्तै हामी गएर नगरपालिकामा पेश गर्नेछौँ चिठी। र साथै साथ हामीले 28 गुठीलाई पनि पत्राचार गरेका छौँ कि जग्गा हामीले उपलब्ध
भइसकेको छ र सहयोगको लागि पनि हामीले पत्र लेख्नेछौँ, जानकारी हामीले दिइसकेका छौँ। गुठीहरूलाई भन्नुपर्ने कुराहरू धेरै थियो, गुठीहरू कोही पनि हुनुहुन्न। हाम्रा तैलेती भाइ नानीहरूको कार्यक्रम भैलो कार्यक्रम भएको हुनाले म धेरै कुराहरू नराखिकन गुठी सम्बन्धी कुराहरू साधारण सभामा हामी बताउनेछौँ। र हामी हरेक वर्ष समितिबाट जो कि पुरस्कार स्वरूप।